माघ 22 गते मङ्गलबारको दिनदेखि फागुन 6 गते मङ्गलबारसम्म देशभरि नै पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन प्यापिलोमा भाइरस HPV खोप अभियान सञ्चालन हुँदैछ। नेपालमा पाठेघरको मुखको क्यान्सरबाट दैनिक 4 जना महिलाको मृत्यु हुने गर्छ। यो निकै डरलाग्दो तथ्याङ्क हो र नेपालमा क्यान्सरको कारणबाट मृत्यु हुने महिलाहरूको मुख्य कारण नै पाठेघरको मुखको क्यान्सर देखिएको छ। HPV खोप प्रारम्भिक किशोरावस्थामा नै लगाएमा यो रोगबाट बच्न सकिन्छ। त्यसैले नेपाल सरकारले खोप अभियान नै सञ्चालन गरी यस वर्ष कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययनरत सबै छात्राहरू र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेरका किशोरीहरूमा HPV खोप दिँदैछ। यो खोप विद्यालयमा गएर दिइने भएको हुनाले आफू अध्ययनरत वा आफ्नो नजिकैको विद्यालयमा सम्पर्क गरी HPV खोप लगाउन म सबैलाई अनुरोध गर्दछु। पाठेघरको मुखको क्यान्सर हुनबाट बचाउने यो एउटा महत्त्वपूर्ण खोप नछुटाउनु होला। हजुरहरू सबैजनालाई मेरो अनुरोध छ, हजुरहरूले जति सकियो यो भिडियोलाई सेयर गरेर दूर दराजमा रहेका अभिभावकज्यूहरूलाई यो भिडियो पुर्याइदिन मद्दत गर्नुहोला।
HPV खोप लगाऊ, पाठेघरको मुखको क्यान्सरबाट हामी जस्तै छोरीहरूलाई सुरक्षित राखौँ।